म तपाईँ सबैजनालाई एउटा क्वेसन गर्न चाहन्छु है त। सो तपाईँ जब यहाँ युएस आइसक्नुहुन्छ र कलेज स्टार्ट हुन्छ होइन त, सो त्यतिखेर के तपाईँले डाइरेक्टली आफ्नो मेजर जे छ त्यो पढाइन्छ र यता, ओर पढ्न पाउनु नि हुन्छ र? Then hello everyone, I hope you are fine and inspired, and once again welcome back to my channel. So आजको भिडियोमा चाहिँ हामी एक्युप्रेसर टेस्ट भनेको के हो डिस्कस गर्नेवाला छौँ होइन, जुन चाहिँ एकदमै एकदमै इम्पोर्टेन्ट हो यदि तपाईँ यो नेपालदेखि युएस पढ्न आउँदै हुनुहुन्छ होइन त। सो या हामी चाहिँ आजको भिडियोमा यो एक्युप्रेसर टेस्ट भनेको के हो, यो टेस्ट किन यतिको महत्त्वपूर्ण छ र यो टेस्टमा फेल भयो भने के भइन्छ है, सो यो सबैको कुरा हामी डिस्कस गर्नेवाला छौँ। र यदि तपाईँलाई हुन्छ नि मैले कुनै कुरा मिस आउट गरेँ, कुनै कुरा भनेन भन्दाखेरि do let me know in the comment down below होइन, कमेन्ट गर्नुहोस्। तपाईँलाई हुन्छ नि मेरो नेक्स्ट भिडियो के को होस् होइन, मैले अर्को नेक्स्ट भिडियोमा के को बारेमा कुरा गरौँ भन्दाखेरि तपाईँले मलाई कमेन्टमा भन्न सक्नुहुन्छ। र यदि तपाईँ मलाई पर्सनली मेसेज गर्न चाहनुहुन्छ भन्दाखेरि मेरो सोसियल मिडियाको लिङ्क्सहरू सबै डिस्क्रिप्सनमा हुनेवाला छ, do not hesitate होइन। बट रिप्लाई आउन चाहिँ अलिक टाइम लाग्ला because आजकल अलिक काम भइरहेको हुन्छ होइन त मेरो। सो या त्यही हो। अनि या सो यदि तपाईँ कुनै नयाँ भ्युवर हुनुहुन्छ भन्दाखेरि कि त तपाईँले अहिलेसम्म मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भन्दाखेरि do hit the subscribe button, you won't regret it होइन, it will be like a win win thing है। सो या त्यही हो, without any further ado let's get started. So मैले सुरुमा भनेको थिएँ कि हामी जब नेपालदेखि युएसमा आउँछौँ सो तब हामीले डाइरेक्टली हाम्रो मेजर पढिहाल्नु मिल्दैन है त, युनिभर्सिटीले त्यस्तो अलाउ गर्दैन। सो त्यस्तो हो भने चाहिँ हामी के पढ्दै बस्ने त होइन त भन्दाखेरि चाहिँ त्यो भनेको हाम्रो एक्युप्रेसर टेस्टले डिटरमाइन गर्छ जुन पनि सब्जेक्ट हामीले पढ्ने छौँ होइन त, एक वर्ष डेढ वर्ष त्यो हाम्रो एक्युप्रेसर टेस्टको स्कोरले डिटरमाइन गर्नेवाला छ। भनेपछि एक्युप्रेसर टेस्ट भनेको चाहिँ एउटा प्लेसमेन्ट टेस्ट हो है त। सो त्यो भनेको चाहिँ हाम्रो इङ्ग्लिस र हाम्रो म्याथको होइन नलेज टेस्ट गरिन्छ है, अलराइट। सो यो टेस्टको स्कोर चाहिँ यदि तपाईँले 250 भन्दा कम ल्यायो भने चाहिँ तपाईँलाई डेभलपमेन्टल कोर्सेस भन्नेमा राखिदिन्छ है। अनि जहाँमा चाहिँ तपाईँले लिटरली काइन्ड अफ लाइक स्टार्टिङदेखि नै पढ्नुपर्ने हुन्छ है, not like फेरि एबिसिडी है, जस्ट लाइक अलिकति बेसिक टाइपको होइन, हाम्रो स्कुलको लाइक क्लास 5-6 को म्याथदेखि। अनि त्यहाँबाट यदि तपाईँले 250 भन्दा बढी ल्यायो भन्दाखेरि त्यही छुट्टै अलिकति हायर लेभलको कोर्सेसहरू पढ्न पाउनुहुन्छ। ओके, सो तपाईँहरूलाई लागिरह होला कि म डेभलपमेन्टल कोर्समा पढोस् कि हायर लेभलमा पढोस् के फरक होइन त, बरु त झन् म डेभलपमेन्टलमा बसेर सजिलो सजिलो पढ्दै पास हुँदै अब हुन्छ नि सकाइदिन्छु भन्ने सोच्नु भइरह होला। बट नो, त्यस्तो हुँदैन। जब तपाईँले आफ्नो डेभलपमेन्टल सकाउनुहुन्छ which might take like a whole semester है, अनि त्यहाँबाट त्यसपछि जब तपाईँले त्यो सकाउनुहुन्छ or maybe even a year, so yeah त्यो भर पर्छ। सो जब तपाईँले आफ्नो डेभलपमेन्टल कोर्स सकाउनुहुन्छ त्यसपछि अर्को लेभल हुन्छ, त्यहाँबाट मेबी अर्को लेभल हुनसक्छ है। सो लेभल हुन्छ लुक्सी। सो यदि तपाईँ डेभलपमेन्टल कोर्स छ भने तपाईँलाई बढी टाइम लाग्छ तपाईँको मेन मेजर पढ्नलाई है, which means खर्च पनि बढी नै भइरहेको हुन्छ। बट यदि तपाईँको डेभलपमेन्टल कोर्स छैन र तपाईँले मार्क्स राम्रो ल्याउनु भयो र त्यस्तो पढ्नु परेन र अलिकति हुन्छ नि यो लेभलमा हुनुहुन्छ भन्दाखेरि then तपाईँले आफ्नो मेजर चाँडोभन्दा चाँडो पढ्न सक्नुहुन्छ बेस्ड अन तपाईँले कतिको राम्रो मार्क्स ल्याउनुहुन्छ। So yeah, but I have a very very good news to tell you all. त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ है, मैले के भने लेभल अप लेभल अप होइन, बट तपाईँको मेजरमा नि डिपेन्ड गर्छ। जस्तै कि मेरो साइकोलोजी हो र मलाई चाहिँ कहाँसम्म पढ्नुपर्छ भन्दाखेरि कलेज एल्जेब्रासम्म मात्र, जुन चाहिँ म अहिले लिइरहेको छु है। सो त्यति मात्र हो, त्यसपछि म लेभल अप हुनै पर्दैन क्या, मतलब अलि क्यालकुलस 1 2 3 4 पढ्नु पर्दैन। बट यदि तपाईँ कम्प्युटरको मेजर हुनुहुन्छ भन्दाखेरि बेस्ड अन that तपाईँको अब जस्तै कि हुन्छ नि के थाहा तपाईँले क्यालकुलस, अब तपाईँ डेभलपमेन्टलमा छ अरे झन् डरलाग्दो होइन, डेभलपमेन्टलदेखि फेरि कलेज एल्जेब्रा, त्यहाँबाट क्यालकुलस 1 2 3 4 त्यसरी पनि जान सक्नु पर्ला। अब तपाईँको मेजरमा डिपेन्ड गर्छ कि के हो होइन त। यदि तपाईँको मेजरलाई कलेज एल्जेब्रा जस्तै मेरो मात्र छ भन्दाखेरि सक्यो, कलेज एल्जेब्रा पढिसक्यो सक्यो है, अनि डाइरेक्ट तपाईँले आफ्नो मेजर पढ्न सक्नुहुन्छ। बट त्यस्तो होइन भन्दाखेरि त्यही अनुसार हो। अनि same goes with English. इङ्ग्लिसको पनि यदि तपाईँले समथिङ लाइक हुन्छ नि, डिपेन्ड्स अपन यो मेजर रिक्वायरमेन्टको अनुसार हुन्छ। र त्यो रिक्वायरमेन्ट के हो, ल मलाई त थाहा छैन भन्ने खालको छ भने, जुन पनि मलाई भएको थियो होइन, त्यो भने चाहिँ तपाईँले आफ्नो एडभाइजरसँग भेट्नुपर्छ। Now adviser चाहिँ को हो भन्दाखेरि चाहिँ it's not like जो पाइ त्यही कलेज एडभाइजर क्या, it's your तपाईँको मेजरको एडभाइजर। र यदि तपाईँ जस्तै कि अब ट्रान्सफर त होइन, तपाईँले आफ्नो मेजर चेन्ज गर्न चाहनुहुन्छ भन्दाखेरि कुन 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 एडभाइजरसँग भेट्ने भन्दाखेरि चाहिँ I think you should meet with the advisor जुनमा चाहिँ अब तपाईँले सब्जेक्ट चेन्ज गर्न चाहनुहुन्छ नि त। सो कुन सब्जेक्टमा चेन्ज गर्न चाहनुहुन्छ, त्यही सब्जेक्टकै एडभाइजरसँग भेट्नु र उहाँलाई सोध्नु के के हो रिक्वायरमेन्ट होइन, के मैले क्यालकुलस नि पढ्नुपर्छ कि पर्दैन है, कलेज एल्जेब्रामै सम्म पढे नि हुन्छ कि हुँदैन भनेर चाहिँ you can ask them. अनि त्यति नै हो। So yeah, that's a good news. I hope तपाईँले बुझ्नु भइरहेको हुनुहुन्छ। यदि तपाईँले बुझ्नु भएको छैन भन्दाखेरि तपाईँले मलाई कमेन्टमा पनि सोध्न सक्नुहुन्छ है। So okay, now let's move on to के यो टेस्ट कम्पलसरी हो कि होइन र के यो टेस्टको लागि पैसा कति तिर्नुपर्छ होइन त। मलाई चाहिँ ए स्टेटको थाहा छ, अब अरूहरूको पनि तपाईँले सोध्न सक्नुहुन्छ टेलिग्रामनिर, बट मलाई चाहिँ ए स्टेटको थाहा छ, सो म ए स्टेटको चाहिँ भन्ने छु। So first let's start with is it compulsory? Not just in Arkansas, हाम्रो यहाँ आर्कान्सा स्टेट युनिभर्सिटी मात्र नभएर धेरै जस्तो युनिभर्सिटी युएसकोमा यो एक्युप्लेसर टेस्ट भनेर लिइन्छ क्या। किनकि योले चाहिँ तपाईँको हुन्छ नि, अब जस्तै कि तपाईँ आफ्नो मेजर पढ्नको लागि रेडी छ कि छैन, अनि कुन पार्टमा रेडी छैन होइन, इङ्ग्लिस म्याथ कुन पार्टमा रेडी छैन, त्योमा अब डेभलपमेन्टल कोर्समा हालिदिने कि त कुनै कोर्समा हालिदिने, त्यस्तो गर्ने हो क्या टेस्ट। सो यो टेस्ट चाहिँ धेरै जस्तो युनिभर्सिटिजमा कम्पलसरी नै छ। एन्ड जस्तै कि टेस्टमा अब अफकोर्स म्याथ र इङ्ग्लिसकै टेस्ट गरिन्छ र एउटा कुनै पार्टमा चाहिँ डिफ्रेन्स छ जुन चाहिँ म पछि भन्ने छु है। सो बट तपाईँले यो टेस्ट नदिँदा नै मिल्छ। सो त्यो चाहिँ कसरी हो भन्दाखेरि यदि तपाईँसँग स्याटको स्कोर छ र त्योमा 1000 क्रस हुनु पर्यो। यदि तपाईँको स्याटमा 1000 क्रस छ भन्दाखेरि चाहिँ कङ्ग्राट्स, तपाईँले यो टेस्ट दिनु पर्दैन होइन। एन्ड डाइरेक्टली तपाईँलाई लाइक अब म्याथमा धेरै ल्याएछ होइन, सो क्यालकुलसमा राखिदिनुहुन्छ है। बट the thing is क्यालकुलसको फेरि क्रेडिट आवर्स धेरै हुन्छ होइन त, भनेको मतलब पढाइ धेरै हुन्छ किनकि यो एकदमै टफ सब्जेक्ट हो नि त। सो अनि त्यही अनुसार फिस पनि महँगै हुन्छ है त। सो त्यो चाहिँ अब तपाईँलाई फिसको मतलब छैन भन्दाखेरि चाहिँ हुन्छ, आउँदा हुन्छ होइन, न त भए फिस चाहिँ महँगो हुन्छ है त क्यालकुलस पाएपछि चाहिँ त्यो हुन्छ नि स्याटको स्कोरले। अनि त्यही अनुसार इङ्ग्लिसमा पनि अब तपाईँहरूले सोच्दै होला होइन त, इङ्ग्लिसमा पनि मैले स्याटमा धेरै ल्याएको थियो अनि त्यो भयो भने के हुन्छ भन्दाखेरि तपाईँलाई डाइरेक्टली कम्पोजिसन 1 भन्नेमा राखिदिन्छ, जुनमा चाहिँ जस्तै कि तपाईँले एक्युप्लेसर टेस्ट पनि होइन 250 भन्दा धेरै ल्यायो अरे इङ्ग्लिसमा भनेपछि तपाईँलाई कम्पोजिसन 1 भन्नेमा राखिदिनुहुन्छ क्या। यो एउटा लाइक कोर्स हो तब जुन चाहिँ इङ्ग्लिसकै समथिङ रिलेटेड हो क्या, त्यही पढ्नुपर्ने हुन्छ होइन त। So yeah, that was it है। अनि फीको कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ हाम्रो यहाँ आर्कान्साको चाहिँ अब लाइक हामीले हुन्छ नि कति $30 पर हो क्या, $30 इच। जस्तो कि इङ्ग्लिसको फेरि रिडिङ र राइटिङ, अनि म्याथको नि अरिथमेटिक र त्यो एल्जेब्रा भयो, अनि 30 30 30 30 30 30 4 जा $120 है। सो जुन चाहिँ हामीले जुन फी तिरेर आएको हुन्छ नि त नेपालदेखि, त्यहीमै कट भइदिन्छ क्या। So no worries for that. But यदि तपाईँले फेरि एक्युप्लेसर टेस्ट दिन चाहनुहुन्छ भन्नुभयो भने चाहिँ, रिटेस्ट दिन चाहनुहुन्छ भन्नुभयो भने चाहिँ जुन चाहिँ एक हप्तापछि मात्र दिन पाइन्छ, सो त्यति बेलामा चाहिँ तपाईँले बल्ल गएर त्यो फी फेरि तिर्नुपर्ने हुन्छ क्या। सो इन अ वेज हामीले तिरि नै रह हो, बट सेकेन्ड टाइम गर्दाखेरि तिर्नुपर्ने हुन्छ है त। त्यो तपाईँको त्यो इन्टरनेसनल प्रोग्राम भन्ने फीमा कट भइँदैन, फेरि तिर्नुपर्ने हुन्छ। सो या त्यही थियो फर लाइक यो टेस्टको लाइक कम्पलसरी हो कि होइन भन्ने त्यो रिलेटेड कन्फ्युजन रिलेटेड। अनि या यो फी त अब हेरी हेरी म्याटर गर्छ होला। आर्कान्सामा चाहिँ यति छ $120, अब अरूनिर अर्कै ठाउँनिर अर्कै अर्कै होला। And yeah, it's extremely compulsory test. Okay, so हामीले अबसम्म त बुझिसक्यो होला कि यो टेस्ट कतिको इम्पोर्टेन्ट हो भनेर है। So you cannot and you should not underestimate this test, alright? Okay, so let's start with यो टेस्टको लाइक फर्मेट कस्तो हुन्छ, म्याथमा कस्तो क्वेसन्सहरू सोधिन्छ होइन, इङ्ग्लिसमा कस्तो क्वेसन्सहरू सोधिन्छ। ओके, सो हाम्रो चाहिँ यहाँ के भयो भन्दाखेरि चाहिँ तपाईँले त्यो आफ्नो कम्प्युटर ल्याउनु पाउँदैन, कम्प्युटर ल्याउनै पाउँदैन होइन, अनलाइन पनि दिनै मिल्दैन। फर्स्टमा इमेल आएको थियो कि online and all of that भनेर, but no, it's not like that होइन। तपाईँ यहीँ युनिभर्सिटीमै आउनुपर्छ, या म तपाईँलाई उनीहरूले कम्प्युटर प्रोभाइड गर्छ, अनि क्यालकुलेटर चाहिँ त्यही स्क्रिनमै हुन्छ होइन। अनि जुन पनि लाइक हुन्छ नि, अब एउटा क्वेसनलाई चाहिँ त्यो क्यालकुलेटरले सल्भ नगर भनेछ भने त्यो क्यालकुलेटर देखाउँदैन क्या। एन्ड त्यसको मतलब यो होइन कि आफ्नो क्यालकुलेटर निकालेर टाइप गर्न थाले, तपाईँको क्यालकुलेटर सबै बिलोङ्गिङ्सहरू अर्कै ठाउँमा राखिदिन्छ। It's just gonna be you, अनि उनीहरूले प्रोभाइड गरेको कम्प्युटर अनि त्यहाँबाट पेपर र पेन्सिल हो, त्यति हुन्छ होइन त। सो त्यही हो। अनि त्यहाँबाट चाहिँ जस्तै कि अब फर्मेटको कुरा गर्नु पर्दाखेरि चाहिँ सुरुमा चाहिँ हाम्रो इङ्ग्लिसको आएको थियो क्या। सो इङ्ग्लिसको रिडिङ र राइटिङ कि त इङ्ग्लिस म्याथ दुवैमा होइन, तपाईँको आन्सर कुनै पनि हुन्छ नि, लाइक सल्युसन अनि एक्स इक्वल्स टु यो भनेर देखाउनु पर्दैन क्या। सबै के हो भन्दाखेरि चाहिँ एमसिक्युज हो, भनेको मतलब त्यो एन्सरहरू चाहिँ अप्सनमा हुन्छ। इङ्ग्लिस होस्, इङ्ग्लिसको रिडिङ राइटिङ होस्, राइटिङ भनेर तपाईँहरूलाई लागिरह होला कि ल लेख्नै पर्छ कि आइएल्सको जस्तो हो कि, no, it's not like that. सबै आन्सरहरू चाहिँ लाइक अप्सनमा हुन्छ क्या, अनि हामीले कुन चाहिँ अप्सन हो भनेर चुज मात्र गर्नुपर्ने हो, राइट। त्यसैले गर्दाखेरि म्याथमा पनि म पास हुन सकेँ क्या। बट या लाइक मैले म्याथ्स धेरै भएको थियो क्या प्र्याक्टिस नगरेको, एन्ड then suddenly त्यो टेस्ट दिनु पऱ्यो, अनि कुनै कुनै हुन्छ नि दिमाग लगाएर बल्ल चुज गरेर अनि लकिली थियो क्या जिस्कायो, बट या है। सो त्यस्तो हो है। अलराइट, सो कस्तो खालको चाहिँ क्वेसन्सहरू सोधिन्छ त होइन हाम्रो इङ्ग्लिसको। Let's start with इङ्ग्लिसको रिडिङ पार्ट होइन त। सो त्योमा चाहिँ हाम्रो आइएल्स रिडिङको कन्सेप्ट जस्तो चाहिँ हो है, it's not the same. Just के कुरा हो भन्दाखेरि चाहिँ हामीले इङ्ग्लिस पढेर चाहिँ कतिको बुझ्न सक्छौँ होइन त। सो क्वेसन्स चाहिँ कस्तो कस्तो खालको आउँछ भन्दाखेरि चाहिँ तपाईँलाई हुन्छ नि लिटरली यत्रो धेरै बडो बडो प्याराग्राफहरू केही पनि दिँदैन होइन, 10 सेन्टेन्सेस 15 सेन्टेन्सेस जतिको होइन। सो जस्ट लाइक तपाईँले गर्दै गर्दै जान्छ, it becomes like complex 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 है। सो त्यस्तो हुन्छ। And I forgot to tell, but यो टेस्ट चाहिँ 3 घन्टाको हुन्छ, राइट। ओके, सो प्याराग्राफ चाहिँ त्यति लामो लामो चाहिँ हुँदैन होइन त रिडिङमा, बट तपाईँलाई कस्तो क्वेसन सोधिन्छ भन्दाखेरि चाहिँ यो प्याराग्राफको चाहिँ मेन मिनिङ के होला है, कि त यो प्याराग्राफको यो लाइनको यो वर्डको चाहिँ मिनिङ के हो, यो हुन्छ नि यो मान्छेले के भन्न खोजेको होइन, यो वर्डको मिनिङ के हो भनेर सोधिन्छ, कि त यो होल सेन्टेन्स मात्रै, not just paragraph, सेन्टेन्सको मिनिङ चाहिँ के हो भनेर चाहिँ मोस्ट अफ the questions रिडिङमा त्यही हुन्छ है। अनि इङ्ग्लिस राइटिङको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँले अगेन लेख्नु पर्दैन, सबै अप्सन नै हो। सो इङ्ग्लिस राइटिङमा चाहिँ के सोधिन्छ भन्दाखेरि चाहिँ यो एउटा हुन्छ नि अफकोर्स प्याराग्राफ नै हुन्छ होइन त। अनि यो प्याराग्राफको यो लाइनमा चाहिँ कुन चाहिँ अब हुन्छ नि यो कमाहरू, फुल स्टपहरू, कि त एक्सक्लामेसन मार्क त थिएन, बट you know कमा थियो मोस्ट अफ the time. कहाँनिर चाहिँ यो कमा लाउँदा ठिक होला कि त कमा लाउनु पर्छ कि पर्दैन, त्यस्तो त्यस्तोहरू ग्रामेटिकल स्टफहरू सोधिन्छ क्या। Yeah, it's all grammar to be honest होइन। तपाईँले राइटिङले कतिको चाहिँ राम्ररी होइन, मतलब आफ्नो कसरी चाहिँ हुन्छ नि माइन्डमा जे चलिरहेको छ त्यो चाहिँ इङ्ग्लिसमा कसरी मजाले राइटिङ थ्रु राइटिङ एक्सप्रेस गर्न सक्नुहुन्छ त्यही हो क्या। But you don't have to write, you just have to choose the option, okay. So यो सेन्टेन्समा चाहिँ होइन यो अब जस्तै कि so the process of this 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 भनेर छ अरे होइन त, त्यो एउटा प्याराग्राफबाट उठाएको सेन्टेन्स। अनि क्वेसनले चाहिँ के सोध्छ भन्दाखेरि के मैले यो सो हटाउँदा नि हुन्छ कि हुँदैन टाइपको सोध्छ जस्तो लाग्यो क्या। अनि त्यस्तै त्यस्तै खालको सोध्छ, you know, it's like that. अनि त्यहाँबाट चाहिँ यो सेन्टेन्समा चाहिँ हाइफेन लाउँदा ठिक होला कि नहोला, अनि यो सेन्टेन्समा फेरि सेमिकलन लाउँदा ठिक होला कि नहोला, त्यसरी नै सोधिन्छ क्या। अनि एउटा सेन्टेन्स दिन्छ होइन त, मतलब क्वेसन चाहिँ it's like एउटा प्याराग्राफ नै भइहाल्यो होइन। And it's not like each time new paragraph new paragraph होइन क्या, लाइक प्याराग्राफ रिपिट भइरहेको हुन्छ, ओके। सो that way हामीले अन्डरस्ट्यान्ड गर्न नि बेटर हुन्छ नि त। So paragraph is repeated, okay, just त्यो तलको क्वेसनहरू चाहिँ it's different होइन। सो अर्को टाइम चाहिँ कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि चाहिँ एउटा सेन्टेन्स दिन्छ होइन त, अनि यो सेन्टेन्स चाहिँ होइन यो प्याराग्राफ 2 को कुन सेन्टेन्स पछि चाहिँ राख्दा कि त अगाडि राख्दा चाहिँ ठिक होला भन्छ क्या, मोस्ट सुटेबल कहाँ होला भनेर त्यस्तो नि सोधिदिन्छ होइन। अनि प्याराग्राफ 2 भयो होइन त, त्यो प्याराग्राफ 2 को फोर्थ सेन्टेन्स पोइन्ट आउट गर्छ होइन त्यो क्वेसनले। अनि के यो सेन्टेन्स चाहिँ यो प्याराग्राफको जुन होल मिनिङ छ त्योभन्दा अलिकति इरेलेभेन्ट भयो कि त्योभन्दा अलिकति भिन्न कुरा गरिरहेछ कि होइन, आउट अफ टपिक गइरहेछ कि छैन टाइपको भनेर क्वेसन गर्छ है। So writing is mostly all about grammar, mostly like yeah it's just almost about like mostly about grammar. So म्याथमा चाहिँ कस्तो कस्तो टाइप अफ क्वेसन सोधिन्छ भन्दाखेरि चाहिँ म यता स्क्रिनमा राखिदिन्छु, यो मलाई इमेलमा आएको थियो होइन, तपाईँहरू you can write it down and maybe start preparing from लाइक त्यही टाइमदेखि or I don't know होइन, it depends upon you है। सो या यस्तो यस्तो टाइप्स अफ क्वेसन्सहरू सोधिन्छ भन्छ होइन। ओके, सो मलाई चाहिँ कस्तो खालको क्वेसन सोधेको थियो भन्दाखेरि चाहिँ लाइक मलाई अहिलेसम्म याद थियो, यत्रो 2 हप्ता अगाडिको क्या, but I can remember like यस्तो सोधेको थियो क्या। अब जस्तै कि होइन, उसले चाहिँ बर्गर र जुस खायो अरे अनि यति पैसा भयो अरे, अब हुन्छ नि, अनि त्यहाँबाट त्यसपछि उसले दुइटा बर्गर खायो अनि एउटा जुस खायो, अब त्यसको चाहिँ कति हो पैसा भनेर सोध्छ क्या। सो त्यस्तो खालको क्वेसन्सहरू आउँछ। अनि लाइक एकदम सजिलो सजिलो पनि आउँछ, सुरु सुरुमा त्यस्तै सजिलो सजिलो हुँदै जान्छ अनि बिस्तारै बिस्तारै गएर अलिकति कम्प्लेक्स अलिकति कम्प्लेक्स, बट जो जसले म्याथ गर्दै आइरहेको छ, 12मा म्याथ गरेको छ, उनीहरूलाई त एकदमै सजिलो हुनेवाला छ क्या। या I think so. अनि कोही कोहीलाई चाहिँ ग्राफ आएछ, बट धन्न मलाई चाहिँ आएन, मलाई ग्राफ आएन होइन, मतलब लाइक क्वेसनमा आएन। सो या क्वेसन्सहरू नि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है। Okay, so now comes my another point, जुन चाहिँ कसरी यो टेस्टको लागि चाहिँ प्रिपेयर गर्ने होइन। We know it is extremely important भनेर। सो कसरी प्रिपेयर गर्ने भन्दाखेरि चाहिँ जब तपाईँ यहाँ युएसमा आउनुहुन्छ, त्यो I think तपाईँ हामी नेपालमै हुँदा नि we get the notification just Accuplacer test हुन्छ भनेर, बट जब हामी युएस आइसक्छौँ तब उनीहरूले एकदमै लाइक मटेरियलहरू प्रोभाइड गर्नुहुन्छ थ्रु इमेल होइन त, अनलाइन हामीले मजाले प्र्याक्टिस गर्न सक्छौँ। I think like त्यो हुन्छ नि मेबी वीक 1 विक अगाडि हो कि त्यस्तै, तर हुन्छ नि they'll give you time like 3 days अगाडि नै they'll send you materials होइन, or maybe even more than that होइन। I think 1 week नै हो क्या। सो त्यहीभित्र अनि you can practice a lot होइन, मजाले सक्नुहुन्छ। सो don't be scared, धेरै टेन्सन पनि नलिनु है, फेरि ओ टेन्सन लिन्छ नि धेरैजना, don't worry, like मजाले प्र्याक्टिस गर्नु, बुझ्नु, अनि त्यहाँबाट तपाईँले सक्नुहुन्छ। Those of you जसको चाहिँ डेभलपमेन्टल कोर्स हुन आँटेको छ है, अनि those of you जसको चाहिँ कलेज एल्जेब्रा हुन आँटेको छ, सो म चाहिँ कस्तो अब लाइक I'm not bragging होइन, अनेस्टली भन्दैछु, हाम्रो स्कुल टाइममा मेरो म्याथ्स राम्रै थियो अनि कलेज टाइममा मैले म्याथ छोडेँ। सो धेरैजनाको सिचुएसन त्यस्तै हुन्छ। र यदि तपाईँको स्कुल टाइममा राम्रो थियो र कलेज टाइममा चाहिँ छोड्नु भएको थियो भन्दाखेरि अनि फेरि अब यता आएर तपाईँको कलेज एल्जेब्रामा इनरोल्ड भएको छ भन्दाखेरि चाहिँ trust me, it's extremely easy होइन, एकदमै इजी छ। अनि अन टप अफ that फेरि यहाँको म्याथको प्रोसेस डिफ्रेन्ट हुनेवाला छ, बट you gonna understand होइन। एकदमै राम्रो टिचर हुनुहुन्छ क्या, उहाँले इच एन्ड एभ्री स्टेप हुन्छ नि एक्सप्लेन गर्दै पढाउँछ क्या, यो यता छ भने किन यता यस्तो यस्तो गरेर पुरा एकदम फर्मुला छ भन्दाखेरि यो फर्मुला किन लगाउने भनेर पुरा लिटरली एक्सप्लेनेसन दिनुहुन्छ। सो I'm sure ध्यान दिएर सुन्यो भने नो कन्फ्युजन एट अल क्या। अनि भइहाल्यो भने पनि you can ask होइन, they are really really friendly क्या टिचर्स आउट here है। सो त्यही हो। अनि डेभलपमेन्टल कोर्समा हुनुहुन्छ भन्दाखेरि, हुनेवाला छ भन्दाखेरि चाहिँ या it's also like अब पढ्नु, प्र्याक्टिस गर्नु होइन, राम्ररी सुन्नु, अनि त्यति नै हो। You gonna do great. Just main fail चाहिँ हुनु भएन। फेल भयो भने what if you fail again, then you have to repeat it, alright? So त्यही हो। So I hope this video was useful. र अब अर्को भिडियोमा चाहिँ के आउनेवाला छ भन्दाखेरि चाहिँ नेपालदेखि युएस आउँदाखेरि के के डकुमेन्ट्सहरू क्यारी गर्नु पर्यो। It is extremely important to know that, मलाई थाहा छ होइन, अनि मैले भिडियो धेरै बनाएको छैन, but yeah, I'm gonna make a video on that pretty soon, so you will have to subscribe, okay रे, सब्सक्राइब रे या, अनि लाइक गरिदिनु, सेयर गरिदिनु, and do let me know in the comment down below मैले के छुट्याएँ, तपाईँलाई अरू एक्युप्लेसर टेस्टको बारेमा के जान्नु मन छ, do let me know in the comment down below. And yes, त्यही हो। See you next time. Also congratulations, मैले सुरुमा भनेन, congratulations, you got the green slip. Wow, so yeah, it's a great moment होइन, सेलिब्रेट, नेपालको खाना खानु, यहाँको धेरै याद आउनेवाला छ। त्यही हो, पानी पनि it's so different क्या। अब यो म कुनै अर्को भिडियोमा भनौँला, बट या आजलाई त्यति नै। Thank you for watching my video.